नेपाली फुटबलको परिदृश्य अहिले युद्धको भन्दा कम छैन। अमेरिका, इजरायल र इरान बीचको आक्रमण प्रतिआक्रमणले धेरैको ज्यान लिइसकेको छ। यसको असर आगामी जुन जुलाईमा अमेरिका, मेक्सिको र क्यानाडामा हुने फिफा विश्वकपमा पनि पर्ने चिन्ता छ। इरान सहभागी नहुने भइसकेको छ। आज म त्यस विषयमा चर्चा गर्ने छैन। आज हामी नेपाली फुटबलको कुरा गर्नेछौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको आन्तरिक द्वन्द्वले अहिले हजारौं खेलाडीको सपना मारिरहेको छ। कसैको सपना, भावना र भविष्यमाथि खेलवाड गर्नु अपराध हो। एउटा खेलाडीको खेल्न पाउने अधिकार खोस्नु कुकृत्य नै हो। नेपाली फुटबल पछ्याउनेहरू राम्रोसँग जानकार छन्, ए डिभिजन लिग नभएको 1000 दिनभन्दा बढी भइसक्यो। अहिले खेलाडीहरू ए डिभिजन लिग सञ्चालनको माग गर्दै आन्दोलनमा छन्। उनीहरू आन्दोलनरत भएको पनि 4 महिना बढी भइसक्यो। गत कार्तिक 21 गते त उनीहरूले आफूले पाएको पदक नै एन्फा गेटमा झुन्ड्याएर प्रतीकात्मक विरोध गरे। यो कुनै सामान्य विषय होइन। हुन त देशमा राष्ट्रिय लिग चलिरहेकै छ, तर राष्ट्रिय लिग ए डिभिजन लिगको विकल्प होइन। घरेलु फुटबलको पिरामिड संरचनामा ए डिभिजन लिग सबैभन्दा माथिल्लो तहको लिग हो, जहाँ क्लबहरूको प्रमोसन र रेलिगेसन निरन्तर हुने हुँदा यसले समग्र फुटबल चक्रलाई नै चलायमान बनाउँछ। राष्ट्रिय लिग पनि सिस्टम अनुसार हुने हो भने शहीद स्मारक ए डिभिजन लिग पछि हुनुपर्ने हो। अहिले खेलाडीको आन्दोलनकै कारण 17 क्लबले राष्ट्रिय लिग खेलिरहेका छन्। अर्थात् राष्ट्रिय लिग ए डिभिजन लिगको पूरक हो, विकल्प होइन। घरेलु फुटबलको यो दुष्चक्रलाई निकास दिन आगामी चैत 30 गतेबाट ए डिभिजन लिग सुरु गर्ने सहमति भने भएको छ। संसार विश्वासमा नै टिकेको हुन्छ। आशा गरौँ चैत 30 गतेपछि खेलाडी सडकमा होइन मैदानमा उत्रनेछन्। राष्ट्रिय पुरुष फुटबल टिमका नवनियुक्त प्रशिक्षक गुल्मिएर्मो एरेनाले पनि साफ च्याम्पियनसिप जित्ने लक्ष्य राखेका छन्। यो लक्ष्य भेट्टाउन पनि ए डिभिजन लिग त गर्नै पर्छ।
ल अहिलेको फुटबलको अवस्था एकदमै नाजुक छ होइन, किन भन्दाखेरि अब 3-3 वर्षसम्म शहीद स्मारक ए डिभिजन लिग नहुनु भन्ने कुरा हो त। यो जुन पटक पटक है, यो फेरि यो चाहिँ साधारण सभाले पटक पटक निर्णय गरेको है, शहीद स्मारक लिग गर्ने गर्ने यो यो मितिमा गर्ने गर्ने भनेर पटक पटक चाहिँ निर्णय गर्ने, कार्य समितिले पनि निर्णय गर्ने, तर यो चाहिँ कार्यान्वयन चाहिँ नभएको चाहिँ हामीले देखिरहेछौँ होइन।
अब हाम्रो जुन किसिमको यो सम्झौता छ त्यो सम्झौता आधिकारिक सम्झौता छ र यहाँ सम्पूर्ण उहाँको पदाधिकारीहरू, हाम्रो पदाधिकारीहरू र पुलिस प्रशासन, यहाँका प्रशासनिक व्यक्तित्वहरूको अगाडि गरिएको सम्झौता हो। अब यस्ता सम्झौताहरूलाई मलाई लाग्छ उहाँहरूले एड्रेस गर्नुहुन्छ। यतिसम्मको सम्झौतालाई उहाँहरूले लत्याउनु हुँदैन जस्तो लाग्छ मलाई। त्यति किसिमको चाहिँ उहाँहरूसँग त्यो होला। तर अब त्यो हुँदा हुँदै पनि बावजुद पनि तपाईँहरूले भन्नुभएको जस्तो किसिमको सिचुएसनहरू आउँछ भने त्यसको कुनै पनि हिसाबमा तयारी हामीले गर्नुपर्छ र तयारी हुन्छ भने हामीले उठाइरहेका आवाज, हामीले गरिरहेका सङ्घर्ष भनेको हाम्रो लागि भन्दा नि आउँदै गरेका पुस्ताहरूको लागि हो। किनभने हिजोको दिनमा हामीलाई हाम्रो निम्ति सङ्घर्ष गरिदिने वातावरण धेरै त अग्रजहरूले पाउनु भएन होला त्यो, र हामी आज उहाँहरूलाई प्रश्न गर्ने गर्छौँ। तर अब आज उपरान्त चाहिँ हाम्रा भाइ बहिनीहरूले आउँदै गरेका पुस्ताहरूले हामीलाई प्रश्न गर्न नसकोस्, प्रश्न गर्न नपाओस्, दाइहरूले गर्दाखेरि हामीलाई यस्तो भयो भन्न नपाओस् भन्ने हाम्रो उद्देश्य हो। र फुटबलप्रतिको इमान्दारिताको निम्ति हामीले गरेको सङ्घर्षले न्याय पाउँछ भन्ने विश्वास छ र नभएको खण्डमा कुनै पनि किसिमको एक्सट्रिमिस्ट भन्दा पनि एक्सट्रिमिस्ट किसिमको हामी सङ्घर्ष गर्न तयार छौँ।
एकैछिन अर्को व्यथितिको कुरा गरौँ। देशको 6 महिना लामो राजनीतिक सङ्क्रमण फागुन 21 को निर्वाचनसँगै टुङ्गिएको छ। कलिला बालबालिकाको हत्या, सार्वजनिक सम्पत्तिमा विध्वंसपछि सुन्दर लोकतान्त्रिक प्रक्रिया मार्फत देश परिवर्तनको बाटोमा अग्रसर भएको छ। तर यस्तै लोकतान्त्रिक अभ्यास एन्फामा भने हुँदैन। एन्फामा अध्यक्ष पङ्कज विक्रम नेमुवाङ सहित वर्तमान कार्यसमितिको कार्यकाल आगामी असारमा सकिँदैछ। नयाँ कार्यसमिति जिल्ला समितिबाट निर्वाचित भई आउने प्रतिनिधिहरूले चयन गर्नुपर्ने हो। तर एन्फा नेतृत्व पुरानै प्रतिनिधिहरूबाट पुनः अनुमोदन हुने आशमा इतिहासमै पहिलो पटक अर्ली इलेक्सनमा जान सक्दो सामर्थ्य लगाइरहेको छ। जिल्ला तहमा नेतृत्व चयन नगरी केन्द्रमा नेतृत्व परिवर्तनको चाह किन? यो विशेष परिस्थितिमा हुने निर्वाचन कसका लागि?
हरेक निर्णयहरूमा चाहिँ तपाईँले सुरुदेखि अथवा एन्फाको नयाँ कार्यसमिति आएदेखिकै घटनाक्रमलाई हेर्नुहुन्छ भने सानो सानो कुराहरूमा विवाद, हरेक विषयमा विवादहरू भइरहेको पाउनुहुन्छ होइन। चाहे एउटा बैठक होस्, तपाईँले जहाँसम्म लाग्छ बैठक भइरहेको छ, बैठकको एजेन्डाहरू र छलफलहरू र हुने निर्णयहरू पनि बाहिर गइसकेको हुन्छ, मिडियामा अहिले आइसकेको हुन्छ। भन्दाखेरि यहाँ के छ भन्दाखेरि हामीले सुधार गर्ने अथवा त्यसलाई चाहिँ पोजिटिभ बाटोबाट यसरी जाउँ भन्ने भन्दा पनि कसरी चाहिँ डिजास्टर हुन्छ भन्ने बढी चाहिँ छलफलपट्टि चाहिँ केन्द्रित हो कि भन्ने खालको कुराहरू देखिन्छ। र अब कुनै निर्णय हुन्छ तपाईँको फिफामा पनि अघि पत्रचार भइसकेको हुन्छ, मिडियामा अघि आइसकेको हुन्छ र स्वतन्त्र रूपले चाहिँ अहिलेको वर्तमान कार्य समितिले केही पनि गर्न पाइरहेको अवस्थाहरू छैन। कुनै निर्णय गर्नुहुन्छ, चाहे अन्य विषय हुन्छ, केही कार्यक्रमहरू तपाईँले ल्याउनुहुन्छ भनेपछि चाहे बैठकमा पनि ठुलो विवाद हुनुपर्ने होइन, मिडिया अथवा कार्य समितिको हरेक विषयहरूमा होस्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा हाम्रो चाहिँ सहयोग स्टेक होल्डर अथवा फिफा एएफसी जहाँसुकै होस्, यो सबै विषयले गर्दाखेरि के भयो भन्दाखेरि पब्लिक लेभलमा चाहिँ के भयो भने जहिलेसुकै यो विषयले चाहिँ नेगेटिभ कार्य हुने, एउटा टुर्नामेन्ट गर्नलाई पनि समस्या आउने, केही तपाईँ निर्णय गर्नुभन्दा अगाडि चाहिँ सम्पूर्ण निर्णयहरू चाहिँ बाहिर गइसक्ने, यसले गर्दाखेरि के भयो भने एन्फाको साखमा चाहिँ केही समस्याहरू आयो, गर्नु खोजेको कुराहरू पनि पुरा गर्न सकिएन, कुनै बाटोमा हामी जाउँ भन्दाखेरि त्यहाँ जहिलेसुकै अवरोध आयो भने चाहिँ यसको सही समाधान के गर्ने त नेतृत्वले भन्दाखेरि हामी चुनावमा जाउँ, सबै कुराको समाधान हो। आखिरी हामी चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रियामा रहेको संस्थाले चुनाव सोच्नु भनेको त नराम्रो विषय होइन।
होइन, यिनीहरूको चाहिँ यो खेलकुद फुटबल विकास भन्दा पनि यिनीहरूलाई चाहिँ कसरी हुन्छ यो चाहिँ एन्फा कब्जा गरेर बसिरहौँ। अब जुन फेरि अब अर्ली इलेक्सन नभएर रेगुलर इलेक्सन भयो भने तलबाट ग्राउन्डबाट त परिवर्तन भएर आउँछ, चेन्ज भएर आउँछ र फेरि यिनीहरूलाई फेरि नयाँ मान्छेले हामीलाई म्यान्डेट दिन्नन् भन्ने डरले यिनीहरूले चाहिँ पुरानो म्यान्डेटबाट चुनाव गर्न खोजिरहेको छ। र अब फेरि हाम्रो के भने रेगुलर अधिवेशन पनि आइसक्यो। हाम्रो चाहिँ 2078 साल फागुन 1 गते चाहिँ हामी रेगुलर अधिवेशन गर्नु भनेर जिल्लालाई पत्रचार गरेको छ अघिल्लोचोटिको अधिवेशनको लागि। भनेपछि अहिले यिनीहरूले त रेगुलर अधिवेशनलाई पत्रचार गरेर अगाडि बढ्ने समय भइसक्यो र अब त अर्लीको जुन अर्ली अर्ली भनेर यिनीहरूले भनेका थिए जुन त्यसको पनि औचित्य समाप्त भइसकेको छ।
गत पुसमा एन्फाले अर्ली इलेक्सन घोषणा गरेको थियो, तर राष्ट्रिय खेलकुद परिषदको निर्देशन र अदालतको स्टे अर्डरका कारण पटक पटक निर्वाचन पर धकेलिएको छ। यद्यपि पछिल्लो पटक चैत 13 गतेका लागि निर्वाचन तोकिएको छ। 13 गते एन्फाले विधि र रीत पुर्याएरै चुनाव त गर्ला, तर कहिलेकाहीँ विधि र रीतभन्दा नियत महत्त्वपूर्ण हुन्छ।
त त्यही जिल्लाको चुनाव हुँदाखेरि क्लबको चाहिँ किन भइरहेको थिएन त हिजो? त्यसो भने त क्लबलाई पनि त त्यही नियम लाग्छ नि, सबै सदस्यलाई बराबरी नियम लाग्छ नि त लाग्दाखेरि त होइन। त्यो चुनाव हुँदा क्लबको पनि हुनु पऱ्यो, अरूको पनि हुनु पऱ्यो, प्रदेशको पनि हुनु पऱ्यो, सबै हुनु पऱ्यो भन्ने प्रश्न पनि हुन्थ्यो नि। तर यहाँ चाहिँ के प्रश्न मात्रै आयो भने जिल्लाको चाहिँ किन गरिनस् भन्ने प्रश्न आयो। भनेपछि त्यो जिल्लाले हामीले अघि भने हामी स्वायत्त संस्था हो, उसको आफ्नो विधान छ, उसको आफ्नो प्रक्रिया छ, हामीसँग एफिलिएटेड भएको संस्था हो र त्यहाँ उसको कार्य समिति छ, त्यसको साधारण सभा हुने सबै कुराहरू छ भने चाहिँ उहाँहरू 4 वर्षको आउनुभएछ भने उहाँहरूले पनि आफ्नो टाइमसम्म ठिक छ। कुनै जिल्लाहरूले चाहिँ म अगाडि चाहिँ आएर चुनाव गर्छु, म 6 महिना अगाडि गर्छु अथवा 2 महिना अगाडि गर्छु भनेर यहाँ माइनट पठाउनुहुन्छ अथवा निर्णय गरेर पठाउनुहुन्छ भने त्यो कुरामा त हामी स्वतन्त्र छौँ, उहाँलाई चाहिँ हामी ल गर्नुहोस् भन्छौँ। जबसम्म एन्फाले अनुगमन कहाँ चाहिँ गर्छ भन्दाखेरि जब उसको चुनावी फ्रेम अथवा 4 वर्षदेखि नागिसक्यो भने पो हामी त्यसलाई चाहिँ किन गरिनस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रश्न चिन्ह खडा गर्छौँ। तर त्यो समयभन्दा अगाडि नै उहाँहरू गर्न इच्छुक हुनुहुन्छ भने त त्यो कुरामा हामी अवरोध गर्दैनौँ। त्यो हिसाबले हामीले चाहिँ के भन्यो भने अहिले भइरहेको चुनाव भनेको एन्फाको मात्रै हो।
अब यो प्रोसेसबाट चाहिँ नि इलेक्सन हुनु भनेको त अहिलेको नेतृत्वले यो फुटबललाई एउटा राम्रोसँग चाहिँ डेमोक्रेटिक वेबाट चाहिँ एउटा चुनेर आउनुभन्दा पनि अहिलेको यो जुन फुटबल सङ्घलाई चाहिँ अब यो हाम्रै हातमा हुनुपर्छ, यो हामीले नै कब्जा गर्नुपर्छ भन्ने एउटा नेटले चाहिँ यो इलेक्सन गर्न ला जस्तो मलाई लाग्यो होइन। तर हामीले चाहिँ अब यो इलेक्सन गर्नाले कहाँ कहाँ असर पर्छ भन्दाखेरि प्रत्येक जिल्ला जिल्लामा नै धेरै ठुलो असर पर्न जान्छ। किन भन्दाखेरि जुन जिल्लामा एउटा फुटबलमा केही गर्छु, अब म फेरि एन्फाको चुनावमा म पनि भाग लिन्छु, अब मैले आएर नेपाली फुटबललाई के गर्छु भन्ने मान्छेलाई त ढोका बन्द गरिदियो नि त यो होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 20-22 वटा जिल्लामा त नेतृत्व परिवर्तन हुने नै अवस्था छ अहिले। किन भन्दाखेरि त्यो गर्नु पनि पर्छ, किन विधान, हाम्रो विधानले, एन्फाको विधानले के भन्छ भन्दाखेरि दुई कार्यकालभन्दा जिल्लाको अध्यक्षहरू चाहिँ बस्न नपाउने भन्ने विधानमा छ होइन। अब यो विधान र यो चाहिँ रेगुलर इलेक्सनमा गयो भने ती सबैजना फ्याँक्ने भयो क्या, 20-22 वटा जिल्लामा चाहिँ परिवर्तन, अध्यक्ष परिवर्तन हुने भयो होइन। र अहिले जुन इलेक्सनमा तपाईँको जुन अहिले इलेक्सनमा साथीहरू जुन क्यान्डिडेट दिइराखेको छ होइन, अहिलेको नेतृत्वबाट क्यान्डिडेट दिइरहेको छ, प्रायः जस्तो अध्यक्षहरू दुई कार्यकाल सकिसकेको अवस्था छ क्या। उहाँलाई के डर भएन, अब रेगुलर भयो भने हामी पनि फ्याल्ने हो कि जिल्लाबाट, हामी फेरि एन्फामा बस्नु नपाउने हो कि भन्ने डरले पनि यो चाँडो चाँडो गरौँ चाँडो चाँडो गरौँ भन्ने चाहिँ एउटा चाहिँ ग्रुपले चाहिँ उहाँहरूले प्रोत्साहन गरिरहेको जस्तो लाग्छ। तर यसले चाहिँ फुटबललाई चाहिँ एउटा गलत ट्र्याकमा चाहिँ लग्छ भन्ने चाहिँ लाग्छ। अब हामी जस्तो एउटा फुटबल खेला, अब हाम्रो 30-35 वर्ष फुटबलमै बितिसकेको छ, अहिलेसम्म हामीले यो प्र्याक्टिस चाहिँ हामी देखेको छैन अर्ली इलेक्सन।
खेलको सामान्य नियम नै हो फेयर प्ले। नियत हेर्ने हो भने एन्फा फेयर होइन फियर प्ले गरिरहेको छ। बरु असान्दर्भिक निर्वाचन गराउन लगाएको सामर्थ्य अपरिहार्य लिग गराउन लगाएको भए सायद अर्को पटक स्वतःस्फूर्त यही नेतृत्वले निरन्तरता पाउँथ्यो कि। चेन्ज एन्फाको नारा लगाएर एन्फाको नेतृत्वमा पुगेका पंकज नेम्वाङ, किरण राईहरूले परिवर्तन त ल्याए, तर केवल पदाधिकारीका लागि। प्रतिभावान खेलाडी त देश छोडेर गइसकेका छन्। प्रशिक्षक र रेफ्रीको हालत पनि उस्तै छ। तर एन्फा नेतृत्व आफ्नो कार्यकाललाई स्वर्णिम भन्न अलिकति पनि हिचकिचाउँदैन। वार्षिक 1.5 अर्बभन्दा बढी बजेट भएको एन्फा नेपालकै शक्तिशाली मध्येको एक सङ्घ हो। तर फिफा र एएफसीबाट प्राप्त हुने रकम फुटबलको विकासमा होइन, मुद्दा मामिलामा खर्च भइरहेको छ। ग्रासरुटका कार्यक्रम शून्य छन्। क्लब र एन्फाबीच तिक्तता छ। निजी क्षेत्र फुटबलबाट टाढा हुँदैछ। दर्शकले रङ्गशाला बिर्सिन थालिसकेका छन्। के अब पनि नेपाली फुटबललाई सन्चै छ भन्ने? ग्रिक माइथोलोजीमा एउटा कथा छ प्यान्डोराज बक्सको। नखोल्नु भन्दा भन्दै खोलिएको प्यान्डोराज बक्सले शान्त र निर्विघ्न संसारमा एकैपटक दुःख, रोग, भोक, शोक जस्ता अनगिन्ती समस्या निम्त्याउँछ। तर उक्त बक्समा अन्तिममा आशा भने बाँकी नै रहन्छ। नेपाली फुटबलमा पनि उन्नतिको आशा जीवितै छ। कामना गरौँ देशमा आउन लागेको नयाँ नेतृत्वको आँखा एन्फाको व्यथितिमा पनि पर्छ।